यतिखेर हामी यहाँ जुन यो काठमाडौँको माछापोखरी चोकदेखि माथिपट्टि जुन हिलेटोल जाने बाटोको छेउमा रहेको यो गुम्बा र यहाँ मन्दिर भएको स्थानमा छौँ। यहाँ हामी स्थलगत रिपोर्टिङ हामीले फलोअप गर्दै जाँदाखेरि काठमाडौँ, भक्तपुर, ललितपुर क्षेत्रमा रहेको यो जुन सुकुम्बासी बस्ती खाली गर्ने भन्ने सरकारको निर्णय र जुन नदीको छेउमा र सरकारी जग्गाहरू हटपेर बसेको बस्तीहरू हटाउने क्रममा हामीले सुरुको दिनदेखि थापाथली क्षेत्रदेखि हामीले स्थलगत रिपोर्टिङ र सबै ठाउँको सत्य तथ्य जानकारीहरू निकाल्दै गर्दाखेरि त्यहीँदेखि नै हामीले काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरण र नेपाल सरकारले यो अहिले चलाएको कदमको विषयलाई हामीले उठाइरहेको थियो। विशेष गरी जुन सरकारी जग्गामा अवैध तरिकाले र अस्थायी टहराहरू बनाएर बसेका व्यक्तिहरूलाई त्यहाँबाट हटाउनको लागि टहराहरू भत्काउने निर्णय सरकारको थियो र त्यही विषयवस्तुमा हामीले जोड्दै जाँदाखेरि वास्तविक सुकुम्बासी र अन्य अन्य ठाउँमा जग्गा जमिन भएको सम्पत्ति भएको व्यक्तिहरू बसेको ठाउँको फरक छुट्याउनु पर्यो। सुरुमा राज्यले वास्तविक सुकुम्बासी भनेको राज्यमा आफूले चाहँदा चाहँदै पनि, आफूले गर्न खोज्दा खोज्दा पनि त्यो गर्न नसकेको कामहरू र गर्न कुनै पनि निकायले पनि साथ नदिएको अवस्थामा उहाँहरू यसरी सरकारी जग्गामा नै बस्नुपर्ने स्थिति भएको व्यक्तिहरू कैयौँ छन् सुकुम्बासीहरू। उहाँहरूलाई सुरुमा राज्यले तथ्य र डाटाहरू निकालेर उहाँहरूको के छ यो अवस्था, उहाँहरूलाई राज्यले पहिला सुनवाई गर्नु पर्यो र त्यसको व्यवस्थापन गर्नको लागि उहाँहरू पूर्व तयारी गरेर मात्रै यस्तै सुकुम्बासी बस्ती भनेर उहाँहरूले नामाकरण गरेका स्थानहरूको वास्तविक सुकुम्बासीहरूलाई त्यो ठाउँमा व्यवस्थित गर्ने अवस्था भइसकेपछि मात्रै उहाँहरूको बसोबास गरिरहेका अस्थायी टहराहरू भत्काउनको लागि हामीले पनि सञ्चारकर्मीहरूले पनि केही जानकारीहरू दिइरहेको थियो। यसै क्रममा राज्यले जुन काठमाडौँको थापाथलीबाट सुरु गरेको सुकुम्बासी बस्ती खाली अभियानमा जुन त्यहाँ पनि कैयौँको अन्य ठाउँमा घर जग्गा भएको भन्ने कुराहरू उठ्यो, तर वास्तविक सुकुम्बासी जो राज्यमा म केही गर्छु, राज्यले मलाई केही साथ सहयोग दियो भने हामी पनि यो देशको नागरिक हो भन्ने वास्तविक सुकुम्बासीहरूलाई उहाँहरूले सुनवाई गरेन। त्यहाँबाट डोजर चलाउँदाखेरि कैयौँको रुवाबासी भयो, कैयौँका नानी बाबुहरू अलपत्र भयो। हो, त्यही विषयवस्तुलाई हामीले फलोअप गर्दै जाँदाखेरि राज्यका सम्बन्धित निकायले पहिला वास्तविक सुकुम्बासीको चाहिँ व्यवस्थापन गर्नु पर्यो र वास्तविक सुकुम्बासीलाई चाहिँ राज्यले सुनवाई गर्नु पर्यो। उहाँहरूलाई कुन ठाउँमा लगेर राख्ने, कसरी राख्ने, उहाँहरूको दिगो रूपमा उहाँहरूलाई समाधान गर्नको, समस्या समाधान गर्नलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू उहाँहरूले सुरुमा निर्णय गरेर उहाँहरूलाई व्यवस्थित गरेर मात्रै यो बस्तीहरू भत्काइदिएको भए र यो बस्तीहरू खाली गर्दै गएको भए अझ यो देशमा अहिले रासोपाले चलाइरहेको सरकारलाई जनता र यो देशका अन्य विभिन्न सङ्घ संस्था र नागरिकहरू जुन अग्रज हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूलाई स्याबासी दिन्थ्यो, उहाँहरूलाई बधाई दिन्थ्यो। तर अहिले भइरहेको कुरा चाहिँ के हो भने जो वास्तविक सुकुम्बासीहरूलाई पनि उहाँहरूले सुनवाई गर्न सकेको छैन, कैयौँलाई होल्डिङ सेन्टरमा लगेर राखिएको छ।